ल केटा, खतरा एक्सिडेन्ट भयो। यस्तो मजाले लड्यो नि, 40-50को स्पिडमा सर ढुङ्गामा लड्यो कि।
Yeah, this is why helmet is very important. This save this head.
Helmet गयो, अनि यहाँ क्र्यास गार्ड पनि गयो। भयो, छोड, त्यति होस्।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again.
Hello everyone, good morning. So 2 हप्ता भइसकेको थियो भिडियोहरू पनि नहालेको होइन। सो आज चाहिँ हामी जाँदैछ काठमाडौँको वरिपरि हो, कहाँ कहाँ हुन्छ बाटोले लान्छ होइन। अब अफरोडहरू गइन्छ दुईजना। रविलाई कल गरेको, उसको चाहिँ क्लास छ अरे, के कफी बनाउने क्लास छ अरे। हेलमेट लगाएपछि चाहिँ बाइकको साउन्ड बबाल आउँछ कि झ्याँटो, बिना हेलमेट त हावा साउन्डै राम्रो आउँदैन। पुरा हेड हानिरहेछ क्या मेरो बाइकले, ठक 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 गरेर, त्यही भएर पनि होला। अब 1-1.5 घन्टापछि मात्रै आइन्छ। अब लोकल है लोकल। ए ओ यहाँ कन्स्ट्रक्सन चलिरहेको छ केटा, यो हो नि त डेभलपमेन्ट भनेको। 100मा हाम्रो गभर्मेन्टले 10% 20% चाहिँ डेभलपमेन्ट गर्छ होइन, 100%को पैसा लियो भने पनि। आइज सन्तोष। ल केटा, पेट्रोल पनि हाल्यो होइन। तिमीहरूलाई एउटा फ्याक्ट बताउँछु ल म, जिन्दगी छोरा मान्छेको लाइफ के छ नेपालमा भनेर खत्तम छ मासालाई। अगर त मिडल क्लास होइन, हामी मिडल क्लासमा जन्मेको हामीलाई केटाहरूलाई थाहा छ कि तनाव के हो भनेर। केही चिज गर्नुभन्दा अगाडि, केही चिज किन्नुभन्दा अगाडि पनि 10 चोटि सोचिन्छ, त्यस्तो हुन्छ जिन्दगी। अब अलिक ठुलो हुँदै गयो होइन, केटीहरूको चाहिँ मलाई थाहा छैन, उनीहरूलाई पनि तनाव त हुन्छ होला, तर केटाहरू यसो छोरा मान्छे होइन साला इन्डियामा हामीले कति 12 पढ्यो अनि त्यहाँबाट यहाँ आयो होइन, त्यहाँबाट आउने बित्तिकै तनाव के, अब पैसा कमाउने तनाव। त्यहाँदेखि विदेश गयो माछाले, विदेश गयो आए, विदेशमा 3-4 वर्ष बसे, केही छिलेन मुले 50-60 हजार कमाइमा। यहाँ आए, अहिले आएर के नेपालमा के गर्ने भनेको 1-2 वर्ष नेपालमा हावामै बस्यो होइन, त्यो पनि केही गर्न सकेन। गर्छु भनेर पनि भएन नि त, दिमाग पनि हुनु पऱ्यो, ट्यालेन्ट पनि हुनु प्लस अनि इन्कम के साला क्यापिटल हुनु पऱ्यो, पैसा हुनु पऱ्यो। अनि त्यही हुँदैन हामी मिडल क्लास केटाहरूसँग। के के हो कि होइन सन्तोष, तँलाई के लाग्छ? खत्तम छ जिन्दगी, खत्तम छ जिन्दगी। अनि हेर अब अहिले यो एज आयो कि अब विदेश जाउँ कि यहीँ के गरौँ भन्ने हुन्छ, तर त्यो दुइटा अप्सनमा पनि सुइटेबल अप्सन भनेको हाम्रो विदेशै हुन्छ, किनकि विदेशमा त जाने बित्तिकै काम त भेटिहाल्छ होइन, नभेट्ने होइन, त्यस्तो हुन्छ। अब नेपालमा के गर्नु पऱ्यो भने स्ट्रगल गर्नुपर्छ। अनि हामी नेपालीहरू केमा हामी धेरै इन्ट्रेस्टेड छौँ? सजिलो कामहरूमा। हामी नेपालीहरू नि जे चिज इजी हुन्छ नि त्यो चिजलाई हामीले डाइरेक्ट छिटै एडप्ट गर्छ, छिटै एक्सेप्ट गर्छ। किन स्ट्रगल गरिराख्नु होइन, मैले 1 लाख रुपियाँ विदेशमा कमाइहाल्छु उतै जान्छु भन्ने हुन्छ, तर आफ्नै के गरौँ भन्ने चाहिँ धेरै कम्ती मात्रामा हुन्छ। त्यही भएर तनाव छ जिन्दगी यार। नेपालमै बसिरहेको छु, के गर्ने के गर्ने के गर्ने भन्ने 3-4 वर्ष गइसक्यो, केही छिलेको छैन, न केही सिप छ अहिलेसम्म। काम गरेको छ एउटा एनजिओमा, त्यति हो केटा। सोच्दाखेरि तनाव लाग्छ के गर्ने अब। अब म त 30 इयर्स पुगिसकेँ यार, कहाँ अरू केही गरेर कसरी बस्नु होला। सिट, तनाव छ कि जिन्दगी मेरो त होइन। अब यङ केटाहरूको उनीहरूको सपना के हुन्छ, ल भाइ दाइ म त 12 परिसकेँ यार, अब म विदेश जान्छु भन्ने हुन्छ उनीहरूको सोच। 12 परिसकेँ अब म विदेश जान्छु, अस्ट्रेलिया जान्छु। अब उनीहरू अब नेपालको केटाहरूको मेन्टालिटी त्यस्तो छ कि अहिले। मेरो पनि त्यस्तै थियो मासाला, अहिले पनि त्यस्तै छ भनौँ न, तर त्यो चिजलाई चाहिँ चेन्ज गर्नुपर्छ यार, नभए केही गर्नु सकिँदैन रहेछ। अरूको गुलामी गर्नु मन लाग्दैन, अनि अरूको गुलामी नगरी अरू काम केही गर्नु सकिँदैन, त्यस्तो भइरहेछ जिन्दगी। कति मनमा आउँछ नि जसको त्यो जो पनि तिमीहरू केटाहरूको पनि मनमा आउँछ होला कि, लाइक अब ओ सरी सरी कुकुरहरू होइन, मनमा आउँछ होला केटा अब योपालि केही गर्नुपर्छ होइन, नेपालमै केही गर्नुपर्छ, तर हार खाएर विदेश गइन्छ कति त। अब हाम्रो के कुरा गर्नु, त्यत्रो सेलिब्रिटीहरू होइन, हाम्रो नेपालको नेसनल प्लेयर क्याप्टनहरू हेर छोडेर गइरहेको छ नि त होइन, किन बेटर अपर्च्युनिटी के त्यहाँ गएर के छ उनीहरूलाई काम गर्न छ, तर आफै केही गर्छु भन्ने हामी सक्दैन क्या। त्यही भएर सङ्घर्ष गरिरहेको छु होइन, लडिरहेको छु, मासालाई केही त गरिन्छ जिन्दगीमा भनेर नेपालमै।
लेट्स हेरौँ के गर्नु सकिन्छ कि सकेन भने त अर्को ढोका पनि छँदैछ नि, सजिलो ढोका। त्यही केटा यो कुरालाई यहीँ छोडिदिउँ होइन, अब राइटतिर लागौँ, डाँडातिर चढौँ। सोच्यो भने रुनु मन लाग्छ, के गर्नु, खतम छ जिन्दगी खतम। Okay Santosh, we gotta buy some YY man. YY दिन्न दुईटा दुईटा केटा। वाइवाई पनि किने, वाइवाई चिप्सहरू किनकि माथि गएर खानु मन लाग्छ नि त होइन, एकछिन बसेर चिल गरेर अब भ्यूहरू छ भने भ्यू हेर्दै होइन, त्यही हो केटा। अब यता जाउँला, लाइफको फर्स्ट टाइम यो बाटो आइँदैछ, अब आरामले जाउँला। जहिले पनि हामी पारी हिँड्ने, यो पालि यो अस्ति पारी बाटो जाँदाखेरि यो ठाउँ देखेको हो क्या हामीले। So that's why we came here and the ठाउँ लुक्स सो गुड है। हो है, अफ रोड रहेछ नि त केटा हो। मलाई त मतलब छैन। हो ये तूने मुझको दिया दिया सैया ने सैया ने। रविले मिस गरे यो ठाउँ, यो रविले मिस गरे यो राइड है। कति इम्पोर्टेन्ट हो त्यो मूल्य कफी बनाउनु। चुती एउटा मिस भएर के जान्छ जिन्दगीमा। त्यसैले सङ्घर्ष गरिरहेको छु केटा। हो ओ ओ। सो दुईवटा बाटो चाहिँ यहाँ कन्फ्युज भएको थिएँ। यो बाटो छ नि सन्तोष, हेर्दा है, यो बाटो यता गएर उता तल त्यही मोनेस्ट्रीहरूमा कनेक्ट हुने रहेछ कि। सो हामी यही बाटो जाने हो। अँ त्यतै निक्लिने, कता निस्किन्छ जाउँ न। हाँ त्यहाँबाट ढाब ड्यामको लागि माथि लाग्नुपर्छ। त फर the first time सन्तोषले drone fly गर्दैछ है। He will be the pilot. अब आउने भिडियोहरूमा he will be the pilot हो क्या, किन यसले पनि सिक्नुपर्छ नि त। म चलाउँदाखेरि यसको यसले मेरो खिच्छ, अनि योले चलाउँदाखेरि म यसको खिच्छु, किनकि यो बाइक यो ड्रोनमा ट्र्याकिङहरू छैन। अनि त्यही हो, अब कम्ती दामको ड्रोन किनेपछि यस्तै हो, तर काम चलाऊ भाइ, एक्सपेन्सिभ चाहिँदैन हामीलाई। यो म्यानुअल हो कि केटा, सब चिज म्यानुअल हो दुनियाँमा। अहिले चाहिँ हामी छु मजाको डाँडामा। उता उता देख्छौ तिमीले है, त्यो नयाँ नयाँ मोनेस्ट्रीहरू बनिँदैछ।
Lessons come one in a dozen, the other 11 give something from nothing.
ऊ तल यो रातो रातो छ नि यो आश्रमहरू हो।
Life lessons come one in a dozen, the other 11 give something from nothing.
अन्त हो त, गभर्मेन्टले इन्भेस्ट नगरे पनि विदेशीहरूले होइन, यो बुद्धिस्टहरू, बुद्धिज्महरू, Buddhist धर्म मान्नेहरू सबैले डाँडा डाँडामा गर्छ है।
Life lessons come one in a dozen, the other 11 give something from nothing. Life changes just open the door.
त्यही हो। अनि राम्रो है क्या यो ठाउँ चाहिँ एक बार आना बन्द है। It's a very beautiful village होइन। पारीको भ्यू यस्तो छ, रोकै केटा, पारीको भ्यू यस्तै। आमामामामा केटा हो। तर मौसम पनि आज धेरै सफा छ नि केटा हो। यो बगानहरू हेर, इस्कुस इस्कुस, काठमाडौँमा आउने इस्कुसहरू यहीँको है मलाई जति लाग्छ। यहाँ त पुरै भेजिटेबल होइन उयो रहेछ नि त, फार्मिङ रहेछ नि त ब्रो। यहाँ होइन पुरै वरिपरि त्यस्तै छ त। अलिकति हिलोको बाटो गइदिउँ न भनेको नि। Yala fucking mouth, huh? The road is fucking Babashir. बाटो है खोला बगेको रहेछ यहाँ, त्यही भएर चाहिँ दाइहरूले पनि बाटो खराब छ भनेको होला। यतिको बाटो खराब, यतिको खराब भन्नु थाल्यो भने त जिन्दगीमा के गर्ने यार हामी होइन। This is not a खराब बाटो, this is a beautiful बाटो केटा। Yeah. Oh shit. Yeah.
ए फेरि घर हेरेर आउन थाल्यो। ठिक भयो। What the fuck, monastery रहेछ। Monastery. Yeah, I think so. You go fast, I will come. Come on, यता छिर। Yeah.
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again.
Main त उयो हो कि नेपाल अब काठमाडौँको पोल्युसनले गर्दाखेरि देख्दैन कि। म त धुसो भन्थेँ पहिला, तर त्यो धुसो होइन रहेछ नि, त्यो त मैला पो रहेछ नि त नि, धुलो।
पुरै धुलो हो त्यो त, धुलो
पुरा धुलो रहेछ। त्यहाँ हामी चाहिँ देख्छ ए कुहिरो लागेछ भन्छ नि, के को कुहिरो हुने, त्यो त मैला पो रहेछ, धुलो रहेछ त्यो त।
धुलो कणहरू।
खत्तम छ। यहाँ चाहिँ त्यस्तो फिल हुँदैन होला, यहाँ त अलिक सफै जङ्गल छ नि त,
यहाँ चाहिँ अब फिल चाहिँ हुँदैन, तर उहाँबाट हेर्दाखेरि यहाँ पनि त्यस्तै त्यस्तै देखिन्छ भोलि पर्सि चैततिर चाहिँ, चैत वैशाखतिर।
त्यहाँ उहाँकोले गर्दाखेरि त्यस्तो चाहिँ होला।
अरू टाइममा त देखिँदैन। अरू टाइममा त यो अब लगभग लगभग असोज भदौ असोजदेखि त हिमालय पुरै क्लियर देखिन्छ,
देख्छ नि यहाँबाट, डाँडाबाट देख्छ है। ल जाउँ
सबै क्लियर देखिन्छ।
बाउन्स। हो हो, डबल भ्यू है यहाँबाट त। आएको छौँ, दामी ठाउँ रहेछ यार। 14-15 लाख रहेछ यार यहाँको आनाको केटा हो। क्वाइट एक्सपेन्सिभ है, quite expensive, quite expensive guys. बाटै त यो होला। Let's go. हो, यहाँ लामाजीहरूको फुटबल चल्दो रहेछ नि त फेरि। उनीहरूको पनि हप्तामा एक दिन छुट्टी हुन्छ नि। ए ओके ओके, वाउ, ल राइट। हो हो, के अरे? Jesus fucking Christ. Let's go, bro. Don't wait for me, man. I'm the motherfucking OG, bro.
ल है केटा, you go, I come. Motherfucker. Who can challenge us, motherfucker? Sakhu. केटा हो, तिमीहरूले भिडियो देखिहाल्यो होइन, सरले त्यो आर्मी सरले भिडियो बन्द गर भने कि त्यहाँ भिडियो एलाउड छैन, तर एकजनाको 250 लिँदो रहेछ। अब ठिकै छ बाइकसँग होइन, अब मतलब भएन मलाई चाहिँ, तर किन लिएको रहेछ अन्त निकुञ्ज कि के अरे प्रदेश के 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 गर्ने थियो त्यसले चाहिँ के एन्ट्री त ठिक छ, तर अनि फर what, अनि यो पैसा चाहिँ के गर्छ? Fuck the government, man, I just fucking hate it. लापो केटा हो, तिमीहरूले गोप्रोबाट चाहिँ राम्रो देखेको छैन, तर one of the beautiful view रहेछ यार मन्दिर माथि टुप्पोमा। यो वेदर क्लियर भयो भने के के देखिन्छ क्या, कस्तो राम्रो देख्छ नेपाल है। काठमाडौँको वरिपरि राम्रो छ क्या, तर यो वेदरले गर्दा मात्रै नदेख्ने हो। एप्पल प्ले किन चाहिँ है। ओहो ढापड्यामको जिन्दगी अर्को छ क्या ब्रो। ए रोक्दैन ल यार, मुजी ढापड्याम। चुप्लुङ चुप्लुङ, यताबाट पनि ढापड्याम देख्छ नि। यहाँबाट अर्को बाटो छ, यहाँबाट ढापड्याम क्या देखेगा, ढापड्याम में क्या रखा है त्यो नदे ढापड्याम। Oh, fuck. Yeah, I saw. यहाँ के हो हेर्न, यो bro, what is it? Oh, this army camp over. Yeah. बस्नु त पर्ने हो तर यहाँ ए न man, let's go little bit उता जाउँ यो आर्मीको ठाउँबाट। Oh, fuck. कसले तिर्छ अब? इन्जिनियरिङ फल होइन त्यो, साला माटोको फल हो। शिवपुरी नगर्जन के नगर्जन जङ्सन के नेसनल पार्क। अब यहाँबाट थाहा भएन फेरि, I'm fucking confused. पाथी भन्ज्याङ यता थाना भन्ज्याङ के हो यार, नामै थाहा भएन यार bro. How do you know? त्यो एउटै त बाटो होला, दुइटै भेट्ने त्यहीँ त होला त्यो। हो ऊ देखाइरहेको छ म त ए my friend कसम है, घर त खतरा भाँचेको यार ब्रो।
चिसापानी। यहाँ पनि मान्छे घुम्न आउँदो रहेछ है मान्छेहरू यता पनि। सो जङ्सनमा अड्क्यो अरे, यता तल चिसापानी जाने रहेछ अनि यता एउटा भ्यू पोइन्ट जाने अरे। अब काठमाडौँ कहाँबाट निस्किने हो, अलिकति कन्फ्युज भयो, बट नो प्रब्लम। अब यतैबाट जाने, चिसापानीबाट घुम्दै जाने हो, पुगिन्छ होला I think है। के भन्छ ब्रो?
चिसापानी भएर जाने।
यो बाटो हो कि होइन त्यो पनि थाहा छैन होइन, तर जाउँ आएको छैन के चाहिँ दुनियाँ से क्या लेना, सोध्नुपर्छ। त्यो बुढो अङ्कल रहेछ त। सोध सोध भाइ। वाह म्यान, क्या बस्ने ठाउँ यार ब्रो। अब यहाँभन्दा तल तल गयो भने त ठाउँ। हँ के ए लौडे, त्यो कहाँ बाटो कहाँ हुन्छ, हामी तल झर्नु परेन सुले। Wow, what the hell? यो त कहिले जिन्दगीमा नदेखेको ठाउँ आइपुग्यो यार। के भयो? हामी आएको थियो र पहिला यो बाटो?
यो होइन, यो बाटो होइन, ऊ तलबाट जोइन हुन्छ कि हामी उताबाट।
यहाँ अलिकति नेटवर्क आयो कि, अनि म्यापहरू हेरेको त we are in a different place, अरू कुन ठाउँमा रहेछ हामी। यहाँबाट हिँडेर गयो भने त कहाँ कहाँ कलङ्कीतिर पनि निस्किने रहेछ। सो अब हामी पछाडि जान्छ ल, ढापडेम जान्छ, ढापडेममा गएर एकबार म्याप हेर्छ अनि आफ्टर त्यो तारेभिर निक्लिने बाटो खोज्छु। हामी फर्केको फेरि, किनकि यो बाटो अलिकति हामी कन्फ्युज भयो। सो किन कन्फ्युज भएर यताउता गरिराख्नु होइन, सो डाइरेक्ट तारेभिर निक्लिने गरेर जाने हो। अन्त गोप्रो त
पुरै फुटेछ यार। खोइ त गोप्रो?
कस्तो प्लेन फुटेछ म त।
ए यता फुट्यो नि, रेडिएटर फुटेछ नि ब्रो।
कस्तो
रेडिएटर फुटेछ नि। How man, यहाँ त सिधै छ त अनि बाटो। What
पुरा दुईवटा ढुङ्गा निक्ल्यो नि त यता।
the fuck man, अनि मेरो पछि पछि यतैबाट आउनु पर्छ भइहाल्यो कि कुरा गर्दा होइन। कहाँ गोप्रो खोइ?
गोप्रो त्यही छ।
Shit. That was, म त सिधै कसरी पल्ट्यो भन्छु नि। Shit. Happens, happens. कोही बात नहीं भाइ, नो प्रब्लम।
रेडिएटर गएछ है।
रेडिएटर गयो।
ल केटा, खतरा एक्सिडेन्ट भयो। सन्तोषको टायरबाट ढुङ्गा उछिट्यो क्या ब्ल्याङ्ग, अनि यत्रो ठुलो ढुङ्गा मेरो टायरको पछाडि आएर लागिहाल्यो यार, ब्ल्याङ्ग गयो, खतम भयो बाइक। के के भयो देखाइदे।
ये सो यहाँ चाहिँ you can see यहाँ रेड बुल लेखेको ठाउँमा there is impact here. यो रेडिएटर बाङ्गेको छ अलिकति, यो रेडिएटर अलिक बाङ्गेको छ, खुलेर निक्ल्यो। यही यसको मेजर इम्प्याक्ट।
केटा यहाँ एक्सिडेन्ट भयो, मा के यहाँ है यस्तो मजाले लड्यो नि, 40-50 को स्पिडमा सर ढुङ्गामा लड्यो कि।
Yeah, this is why helmet is very important. This save this, right? होइन?
Helmet गयो, अनि यहाँ क्र्यास गार्ड पनि गयो, रेडिएटर गार्ड, त्यस्तै हो। अब त्यो ढुङ्गा उछिटेको भए चाहिँ लाग्दैन थियो। सन्तोषको पछाडि चलाइरहेको थिएँ कि म, उसको पछाडिको टायरले यत्रो ढुङ्गा फ्यालिदियो, अनि टाइमै पाइनँ कि, अलिकति टाढो डिस्टेन्समा भएको भए चाहिँ सकिन्थ्यो होला। तर त्यो केटा ल अब घरतिर लाग्यो।
छोड त्यति होस्, त्यतिको भयो। ल ल केटा, यस्तो भइरहेछ अपडेट चाहिँ, पुरा ब्लू कलरको भइरहेछ क्या। म देखाउँछु ल, यो हातमा पनि त्यस्तै भइरहेछ। ए माथि निलो यहाँ देख्दैछ, निलो भइरहेछ। त सुन है, पड्किरहेछ क्या।
लन्डनमा गयो, लन्डनमा भाइ।
सो गाइस, यो चाहिँ नेक्स्ट डे हो है। अनि के के भयो म तपाईँहरूलाई देखाउँछु हिजोको एक्सिडेन्टमा। त्यहाँदेखि मैले भ्लगै गर्न सकेन क्या, गोप्रो पनि अब टुटिहाल्यो होइन। सो कन्डिसन देखाउँछु के भइरहेछ। सो फर्स्ट अफ अल होइन, हेलमेट मैले भाइजर माथि यस्तो लगाइरहेको थिएँ रहेछ। अनि यो भित्र के ब्राङ ब्रुङ लड्दाखेरि यो भित्र स्क्रेच, बाहिर स्क्रेच, होइन यताको यस्तो पिन लक हुन्छ, यो लक हुन्छ नि, यो पनि टुट्यो है। thank God हेलमेटले बचायो। अनि गोप्रोको यो माउन्ट हुन्छ नि, माउन्ट यो यस्तो लगाउने, यहाँको टुटेकै हो पनि। प्लस गोप्रोमा पनि स्क्र्याचहरू लागेको छ है, डामडुम स्क्र्याच स्क्र्याच फुटेछ है गोप्रो पनि अलिकति। त्यही हो। अनि ड्रोनहरू केही पनि भएन, ड्रोनहरू बाँचेको छ होइन। बाइकहरूको गति तपाईँहरूले देखिहाल्नुभयो के भइरहेछ बाइकहरू। अनि हातहरू यही छ है, यहाँ निलो भइरहेछ। अनि यता त यो त झन् खत्तम भइरहेछ, यहाँ छ नि, यहाँ पुरा पुरा कालो देख्दै होला नि डिफ्रेन्स। हत्तेरी, यस्तो फुल्लेको छ नि यो। त्यही केटा हो। अब के भयो भन्दाखेरि एक्सिडेन्ट चाहिँ कसरी भयो भन्दाखेरि अब सन्तोषको पछाडि कुदिरहेको थिएँ म, अनि ठुलो ढुङ्गा रहेछ क्या, उसले त स्वाट्ट पास भयो, तर उसको पछाडिको चक्कालाई चाहिँ त्यो ढुङ्गा निकालिदियो कि। अनि निकालेपछि अगाडिको चक्का त मैले बचाउनु सकेँ, तर पछाडिको चक्का चाहिँ त्यसमै पऱ्यो कि। अनि त्यही अलिक स्पिड पनि थिएँ, अर्को अर्को लेनमा चलाउनु पर्ने, तर एउटै लेनमा चलाएँ। त्यही हो, हुनेलाई कसले टाल्छ होइन, भइ त भयो। एनिवेज केही छैन। अब मजाले मजाले गएछ गोप्रो होइन, धुलै धुलो बल्बै बल्ब छ। स्क्रिन चाहिँ गयो क्या, अब स्क्रिन लगाउन पैसा लाग्छ यार।